विद्यालयको फोड्ने क्रममा चाहिँ यो बिन्देश्वरी यहाँको वडा अध्यक्ष उहाँले र चाहिँ यहाँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गाउँ रामकुमार कुशबदिया, अनि उहाँहरूले आएर यो फोड्ने फोड्ने, आज फोड्ने भोलि फोड्ने, यहाँ गाउँवालाले यो स्कुल नफोडेसम्म हामी आफ्नो घर भत्काउन्नौँ भनेर धेरै कर गर्न लाग्नुभयो। र हामीहरूले नै हाम्रो विद्यार्थीहरू बस्न ठाउँ छैन, यो चारवटा कोठा छ, यो पनि चुहिन्छ, हामीलाई बस्न गाह्रो हुन्छ भनेर हामी धेरै आग्रह गऱ्यौँ। त्यही पनि फेरि उहाँ गाउँ नै उहाँ फेरि एकजनाले यहाँ त्यो भुलै मास्टरलाई उहाँ गाउँपालिकाको प्रमुखले आएर उहाँलाई जिम्मा दिनुभएछ। उहाँले यता हामी जग्गा किनेर यो स्कुल अलिक ठुलो बनाइदिन्छौँ भनेर उहाँले भन्नुभयो। तर एक दिन चाहिँ नि नाइ यो फोड्नै पर्छ, स्कुल फोड्नै पर्छ, जसरी पनि यो गाउँको जनताहरू माने छैन, स्कुल नफोडेसम्म यो बाटो बन्दैन भनेर कराउन लागे। हामीहरूले फोड्दैनौँ, हामी फोड्दै फोड्दैनौँ। त्यस कारणले मैले के गरेँ, ठिक छ, वडा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आउनुभयो, नाइ यो फोड्नै पर्छ भनेर उहाँ गौरी म्याडमले उहाँ पढाइराख्नु भएको थियो। पढाउँदा पढाउँदा उहाँ पछाडिदेखि हथौडीले देवाल हान्न थाल्यो। अनि त्यसपछि मैले भने ठिक छ, यो म कागज गराउँछु, तपाईँ आफै फोड्नुहुन्छ भने फोड्नुहोस्, मैले आफ्नोतिरदेखि चाहिँ नै भन्दैन फोड्नको लागि। अनि मैले कति गते भनेपछि 2075 8 23 गतेका दिन मिटिङ राख्यौँ हाम्रो विद्यालयका शिक्षकहरू चाहिने कर्मचारीहरू। अनि यो भत्काउन लागेछ भनेर मैले उ गराएँ अनि कागज गराएँ। अनि यो कागजमा के लेखेँ, छलफल गर्दा आज मिति 75 8 23 गतेका दिन यस विद्यालयका अध्यक्ष श्री रामकुमार कुशबदियाले आफ्नो जिम्मेवारीमा सबै स्टाफ र कर्मचारीको उपस्थितिमा आफै विद्यालय भत्काउने भनी कार्य गरेको हो र विद्यालयका स्टाफ र कर्मचारी यस विद्यालय भत्काउने कार्यमा सहमति नभएको जानकारी गरिएको छ। र मैले चाहिँ नि यसरी कागज गराएँ। म कुनै पनि चाहिँ नि कोही आयो भने मैले यसरी भन्न सक्छु भनेर मैले नभत्काउनु आज 2-3 महिना भइसक्यो। अब विद्यार्थीलाई बस्ने ठाउँ छैन। र गाउँपालिकामा पनि मैले पटक पटक गएर भनिराखेको छु कि विद्यालय भवन बनाइदिनुहोस्, उहाँहरू भनिराख्नु भएको छ टेन्डर छ, टेन्डर छ, 25 लाख छुट्याइदिनु भएछ। अब त्यो कहिले बन्ने हो अब यो थाहा छैन।